म आज युनियन कोसेलीमा के के छ, कसरी पढ्ने भनेर देखाउँछु। नमस्कार, बनाइदेऊ। ल ल साथीहरूले, आज मैले युनियन कोसेली तयार भएर तपाईँहरूको एप्लिकेसनमा आइसकेको छ, थाहा पाउनुभयो? युनियन कोसेली तयार भएर तपाईँहरूको एप्लिकेसनमा आइसकेको छ। नमस्कार नमस्कार नमस्कार। ल युनियन कोसेली अब कसरी हेर्ने भन्नुहुन्छ, फेरि एक थरले त्यता दिक्क बनाउनुहुन्छ फेरि। त्यो अहिलेसम्म एप्लिकेसन हेर्ने तरिका थाहा छैन, एप्लिकेसनमा भएको पिडिएफ हेर्ने तरिका अहिलेसम्म थाहा छैन साथीहरूलाई। त्यो थाहा नहुनेले हरेक साँझ एप्लिकेसनको प्रयोग सम्बन्धी कक्षा हुन्छ, त्यो कक्षामा आएर बस्नु भनेर भर्ना हुने बित्तिकै बारम्बार भनिरहेछ। त्यो एप्लिकेसनमा डाउनलोड गर्न नजान्ने, एप्लिकेसनमा हेर्न नजान्ने, रिडिङ मेटेरियल्स हेर्न नजान्ने, पिडिएफ हेर्न नजान्ने, भिडियो हेर्न नजान्नेका लागि प्रत्येक दिन क्लास हुन्छ। त्यो क्लासमा जोइन हुनु भन्दा जोइन हुनु कति त्यो प्रत्येक दिन जोइन हुने क्लास। ल यो पिडिएफ हेर्न नजान्ने, पिडिएफ हेर्न नजान्ने, हेर्न नजान्ने, भिडियो हेर्न नजान्ने, यो पिडिएफ हेर्न नजान्ने, भिडियो हेर्न नजान्ने वरिष्ठ महानुभावहरूलाई, यो वरिष्ठ महानुभावहरूलाई कति रे? वरिष्ठ महानुभावलाई 25, 35, 50, 22, 91 यो आइडी भयो। पासकोड 2079 मा कति बेला जोइन हुने? साँझ 5 बजे जोइन भएर हेर्ने, कसरी पिडिएफ हेर्ने, कसरी डाउनलोड गर्ने, कसरी भिडियो हेर्ने भनेर नजान्ने महोदय, वरिष्ठ महोदयहरूलाई आइडी यतिमा, पासवर्ड यतिमा साँझ 5 बजे जोइन हुन अनुरोध छ। अब यहाँ मलाई के नसोध्नुहोस्, पिडिएफ कसरी हेर्ने, डाउनलोड कसरी गर्ने भनेर नसोध्नुहोस्। अब अहिले बताइदिन्छु सुरुमा कसरी हेर्ने भनेर। ल यो पिडिएफ हेर्न नजान्ने, भिडियो हेर्न नजान्ने, एप्लिकेसन चलाउन नजान्ने यस्ता वरिष्ठ महानुभावलाई आइडी 25 35 50 22 91, पासकोड 2007 9 मा साँझ 5 बजे, भोलि साँझ 5 बजे जोइन भएर त्यहाँ हामीले दिएको भिडियो कसरी हेर्ने, पिडिएफ कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भन्ने आइडिया सिक्नका लागि भोलि बेलुका 5 बजेको क्लास अनिवार्य जोइन हुनु होला। अब कसरी हेर्ने त सुरुमा म भनिदिन्छु, सुरुमा भन्नै पर्यो। सुरुमा हामीले के दिन्छौँ? सुरुमा हामीले एपको के दिन्छौँ? आइडी दिन्छौँ, पासकोड दिन्छौँ। एपको आइडी र के दिन्छौँ? पासकोड। एप्लिकेसनको आइडी र पासकोड दिन्छौँ। लगइन गर्ने, लगइन गरेपछि यहाँ अन्तिममा लास्टमा यस्तो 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 चारवटा बटन छ, हेर यहाँ क्लिक गर्ने, यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि के आउँछ? हेर यो रिडिङ मटेरियल्स आउँछ। रिडिङ मटेरियल्समा क्लिक गर्ने, यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि यहाँ पिडिएफ भयो पिडिएफ आउँछ, भिडियो भयो के आउँछ? भिडियो आउँछ। हो यसरी हेर्ने। ल अब यो अरू फर्दर जानकारीका लागि नजान्नेले यहाँ कसरी र के भनेर नसोधिकन भोलि बेलुका 5 बजे जुम आइडी र पासकोड मैले भनिसकेँ। भोलि कतिमा? भोलि 25 35 50 होइन 22 91 पासकोड 2079 मा 5 बजे, साँझ 5 बजे जोइन भएर सिक्ने। यो आइडी हो, पासकोड यो। ल अब म विषयवस्तुतिर जाऊँ। विषयवस्तुतिर गएँ, यो विषयवस्तुतिर गएँ म। ल अब तपाईँहरूलाई पठाएको एप्लिकेसनमा मैले कोसेली पठाइदिएको छु, सबै पूर्ण फाइल पठाइदिएको छु। त्यसमा के के छ भनेर आज म जानकारी गराउँछु, हुन्छ? ल अब म आज तपाईँहरूलाई कोसेली पठाइदिएको छु, सबै युनिटको एकदम कम्प्लिट कोसेली पठाइदिएको छु। अब त्यहाँ के के छ, कसरी पढ्ने भन्ने कुरा मात्रै सिकाउँदैछु आजको क्लास।
ल, अब युनियन एजुकेसनमा फिजिकल कक्षा पढ्ने साथीहरूले निःशुल्क लिन सक्नुहुन्छ यो। र मैले कति भने मैले नाम इङ्कित गरेको छु, यो हाम्रो भिडियोहरू सेयर गर्ने, हाम्रो पोस्टहरू सेयर गर्ने, हाम्रो सूचना सेयर गर्नेहरू मैले 50 जना मान्छेको नाम लिस्ट उतारेर राखेको छु। उहाँहरूलाई मैले 25-30 जनालाई निःशुल्क वितरण गरिदिन्छु र अरू साथीहरूलाई सेयर गर्ने 40-50 जनालाई मैले 50% छुटमा दिन्छु। कोसेली मैले पहिल्यै भनेको थिएँ, पढ्नुहुन्छ 2000 जना यहाँ सेयर गर्नुहुन्छ, 200 जनाले पनि सेयर गर्नु भएन। ती सेयर गर्नेलाई उच्च मूल्याङ्कन गर्दै मैले विशेष व्यवस्था गरेको छु। ल, ल अब त गएँ म यसमा के के छ भन्नेतिर है। अब म यतातिर गएँ। अब सुरुमै नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा यो सबै हाम्रो यो सिलेबस दियो। सिलेबस दिएपछि मैले यसरी संक्षिप्त बनाएको छु। हेर्नुहोस् कसरी संक्षिप्त बनाएको छु, यता हेर्नुहोस् मैले कसरी संक्षिप्त बनाएको छु, यहाँ हेर्नुहोस्। मैले है नेपालको संविधान 2072 जारी 2072 6/1 भाग 35 308 धारा 9 अनुसूची लागू 2072 6/3बाट। त्यति बेला राष्ट्रपति रामवरण यादव थिए, सभामुख सुभाष चन्द्र नेमाङ थिए, प्रधानमन्त्री सुशील कोइराला थिए। संविधान सातौं हो भनेर यसरी संक्षिप्त, एकदमै संक्षिप्त तरिकाले दिएको छु। हेर्नुहोस्, संक्षिप्त तरिकाले हेर्नुभयो। अनि कसरी संक्षिप्त दिएछु यता हेर्नुहोस्, तपाईँलाई कसरी संक्षिप्त बनाइदिएको छु मैले, हेर्नुहोस्। कसरी संक्षिप्त बनाएको छु यता हेर्नुहोस्। अब कसरी पढ्ने र कस्तो संक्षिप्त बनाएको छु भन्छु म। पहिलो संशोधन 72/11/6 मा भयो। दोस्रो संशोधन 77/3/4 मा भयो। र मैले के पनि भनिदिएको छु, यो पहिलो संशोधनमा 42 धारा 1 84 को 1 समावेशीलाई को ठाउँमा समानुपातिक समावेशी बनाएको भनेर भने। दोस्रो संशोधन धारा 286 को 5 मा 175 सङ्घीय निर्वाचन क्षेत्र भूगोल जनसङ्ख्याको आधारमा, जनसङ्ख्या त्यसको आधारमा भौगोलिकता अनुकूलताको आधारमा भनेर भनेको छ भनेर भने। यो संशोधन 2 निशाना छाप अनुसूची 3 सँग सम्बन्धित छ। निशाना छाप नेपालको नक्सा, लिम्पियाधुरा, लिपुलेख, कालापानी समावेश गरेर भनेको छ। नेपालको संविधान यसरी एकदम संक्षिप्त नोट बनाएको छु, हेर्नुहोस् त कति संक्षिप्त छ। ल, संक्षिप्त छ यो है। पहिले 11 यहाँ 1 16 हुनुपर्ने, 11 16 भन्ने 11 0 6 भएको छ। ल ठिकै छ। यो संशोधनको विषयवस्तु महत्त्वपूर्ण 72 11 16 मैले लेखिसकेको छु यहाँ 77 3 4। अब यता अब यो महत्त्वपूर्ण टिप्पणीहरू यता हेर्नुहोस् है। महत्त्वपूर्ण टिप्पणी कसरी गरेको छु हेर्नुहोस्। महत्त्वपूर्ण टिप्पणीहरू कसरी छ है। यो संविधानको पालना गरौँ प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है। कसरी व्याख्या गरिएको छ यसमा हेर्नुहोस्, कसरी व्याख्या गरिएको छ हेर्नुहोस् है। यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ। राष्ट्र भन्नाले बहुभाषिक यो मैले भनिसकेँ। राज्य भन्नाले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न यसरी व्याख्या गरेँ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा भनेर सम्बोधन गरेँ। स्वतन्त्रता अखण्डता सार्वभौम सत्ता आधारभूत विषय हुन् भनेर भने। सरकारी कामकाजका भाषा देवनागरिक लिपिमा लेखिने नेपाली भाषा भने। नागरिकता प्रदान गर्ने आधार चारवटा वंशज, अङ्गीकृत, सम्मान र गैर आवासीय भनेर भने। यसरी संक्षिप्त रूपमा मैले देखाएको छु। अनि यो मैले बनाएको कथा पनि यहाँ छ है, 16 वर्षको उमेरमा सम्मानपूर्वक बाँच्न भनेर कथा पनि यहाँ छ मैले बनाएको, र प्रश्न उत्तर पनि यहाँ छ नि। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरा महिलाको हक अन्तर्गत पर्छ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन भन्ने हक कुन मौलिक हकसँग सम्बन्धित छ भन्दा न्यायसँग सम्बन्धित छ। यसरी प्रश्न उत्तर पनि समावेश गरिएको छ सँगसँगै। र अनि तपाईँको राज्यका नीतिहरू सन्दर्भमा छ भनेको छ। धारा 51 जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जसमा 15वटा नीति छन्। 15वटा मध्ये शिक्षा सम्बन्धी नीति यहाँ छन्। शिक्षा सम्बन्धी नीति, शिक्षा सम्बन्धी मात्र उल्लेख गरिएको छ यहाँ, यसमा शिक्षा सम्बन्धी मात्र उल्लेख गरिएको छ भनेर भने। हेर्नुभयो, हेर्नुहोस् है यहाँ यो कसरी छ, यहाँ प्रश्नहरू पनि समावेश गरिएको छ है, प्रश्नहरू पनि समावेश गरिएको छ है। ल अब यहाँ अहिले थोरै मिस्टेक भएको यहाँ सुध्रिहालेँ है। नेपालको संविधान 2072 पहिलो संशोधन कहिले प्रकाशित भयो भन्दा 2072 11-16। यहाँ थोरै यहाँ मिस्टेक भएको कुरा यहाँ सचिएको छ है। थोरै यो कहिले कहिले टाइप मिस्टेक हुन्छ, कहिले कहिले थोरै टाइप मिस्टेक हुन्छ, त्यसमा त्यहाँ तलमाथि प्रश्न उत्तर हेर्ने केलाउने पनि थाहा भइहाल्छ। ल अब यसरी मैले प्रश्नोत्तर सहित यी नेपालमा नागरिकता वितरण गर्ने व्यवस्था कतिवटा छन् भनेर चारवटा छन्, चारवटा वंशज यो सबै मिलाएर दिएको छु। ए नेपालको संविधान 2072 अनुसार मौलिक हक कति, धारा कति, यो के पनि मैले क्लियर गराएको छु। शिक्षा सम्बन्धी मौलिक हक 31मा, मौलिक हक धारा 31मा यो उपधाराहरू, शिक्षाका उपधाराहरू यहाँ दिएको छ हो। यसरी व्याख्या गरेको छ। मौलिक हक धारा 16मा सम्बन्धी मौलिक हकको व्यवस्था पनि यहाँ छ है, यसरी दिएको छ तपाईँहरूको। अनि नागरिकका कर्तव्य धारा 48मा चारवटा छन् भनेर पनि यसरी सर दिएको छु। हेर्नुहोस् है, कति क्लियरली दिएछु हेर्नुहोस् त, क्लियरली हेर्नु त। नागरिकका कर्तव्य धारा 48मा आज मैले तपाईँलाई कसरी नोट बनाएको छु त्यो जानकारी गराउँदैछु। ल हेर्नुहोस् है, नागरिकका कर्तव्य कसरी छ नि, चारवटा कर्तव्य ठक्क ठक्क दिएछु। ए नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दैन भनेर यो यहाँ क्वेसन पनि छ, हेर्नुहोस् है, क्वेसन पनि छ, क्वेसन पनि दिएको छ। यो प्राविधिक साथीहरू यसलाई लाइभ गर्दैन त अरू साथीहरूले नै आज हेरेर यसलाई भोलि दिन सक्नुहुन्छ। लाइभ बन्द। ल अब यो तपाईँले हेर्नुभयो कस्तो लागिरहेछ अहिलेसम्म, यो नोट कसरी तयार पारिएको छ हेर्नुभयो, नोट कसरी तयार पारिएको रहेछ हेर्नु, एकदम संक्षिप्त, एकदम संक्षिप्त तरिकाले। ल हेर्नुहोस् है, अब है तलका भनाइहरू विचार गर्नुहोस् है, यहाँ क्वेसन एन्सर पनि समावेश छ है। अनि राज्यका निर्देशित सिद्धान्तहरू पनि यसरी दिएको छु मैले बनाएर। निर्देशित सिद्धान्त पनि हेर्नु त मैले कति मिठो बनाएर दिएको छु यहाँ है। राज्यका निर्देशित सिद्धान्तहरू ल हेर्नुहोस्, टेबल बनाएर दिएछु। राज्यका निर्देशित सिद्धान्त राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध। थाहा भयो यसरी। अब यो नेपालको संविधान 2072 को अनुसूचीमा शिक्षा पनि यसरी टक्क है, यो टक्क यस्तो मिठो तरिकाले हेर्नुहोस् है। अनुसूची 5 को सङ्घको अधिकारको बुँदा नम्बर 15मा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रकाशन, केन्द्रीय पुस्तकालय सम्बन्धित छ। अनुसूची 6 प्रदेशको अधिकार छ, बुँदा नम्बर 8मा यो उल्लेख छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार छ, बुँदा नम्बर 22मा यो कुरा उल्लेख छ। अनुसूची 8मा स्थानीय तहको छ, यो छ बुँदा नम्बर 8मा। अनुसूची 9 को हो बुँदा नम्बर 2मा यो कुरा उल्लेख छ भनेर यसरी टक्क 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 हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस् कस्तो छ, कस्तो तरिकाले दिएको छु मैले। हेर्नुहोस्, एक तपाईँहरूलाई मैले ढिलो निकालेँ, म्याक्सिमम मेहनत गरेर निकालिदिएको छु, म्याक्सिमम मेहनत, म्याक्सिमम मेहनत गरिदिएको छ यसमा। है यहाँ क्वेसन एन्सर पनि समेटिएको छ है, क्वेसन एन्सर पनि समेटिएको छ है, क्वेसन एन्सर। अब अर्को नेपालको संविधान 2004 पूर्ण रूपमा थपिएका मौलिक हक परिमार्जित गरेर थपिएका मौलिक हकहरू, परिमार्जित गरेर थपिएका मौलिक हकहरू यहाँ यसरी परिमार्जित गरेर के के थपिएको छ र पुनः थपिएका के के हुन् यहाँ एकदम स्पष्ट हेर्नुहोस् है, टेबल सहित दिएको छ, परिमार्जित गरेका र नगरेका हेर्नुहोस् है।
तपाईँहरूको पिडिएफ आइसकेको छ एप्लिकेसनमा, एप्लिकेसनमा हेर्न जान्नु भएन, डाउनलोड गर्न जान्नु भएन भने भोलि अनिवार्य रूपमा तपाईँ टेक्निकल सपोर्ट कक्षामा आएर सोध्ने। ल अब यो सङ्कटकालको बेलामा पनि निलम्बन नहुने मौलिक हक अनि सङ्कटकालको बेलामा निलम्बन हुने मौलिक हकहरू यसरी दिएको छु, यसरी दिएको छु। यही हेर्नुहोस्, यी अब यहाँ क्वेसन एन्सर पनि सँगै छ, यी क्वेसन एन्सर सँगै छन्, यी क्वेसन एन्सर सँगै छन् यसरी। अब नेपालको शैक्षिक इतिहास अलि लामो यो छ, नेपालको शैक्षिक इतिहास अलि लामै छ, अलि लामो टपिक, यसले धेरै पेज बनाएको कि अलि नेपालको शैक्षिक इतिहासले अलि लामो पेज बनायो। यसलाई यसरी बनाइदिएको छु मैले बुदागत रूपमा, बुदागत रूपमा यसरी बनाइदिएको छु मैले, एकदम मिठो तरिकाले बनाइदिएको छु हेर्नुहोस् है, बुदागत रूपमा, बुदागत रूपमा यसरी नेपालको शैक्षिक इतिहास अलि लामो छ यो। यो कुन राणाको पालमा के के भयो भन्ने पनि छ। 1996 शिक्षाको इतिहास सम्बन्धी यसरी व्याख्या गरिएको छ यसमा। यसलाई यसरी व्याख्या गरिएको छ है, यसरी व्याख्या गरिएको छ यसलाई। पद्म शमशेरको पालामा के भयो हो, अब यो यसको यसरी व्याख्या गरिएको छ है। अब यो अलि लामो छ यो इतिहास, नेपालको शैक्षिक इतिहास लामै छ, लामै छ। अब के गरौँ है, यो लामो सबभन्दा लामो यही छ, छुटाउन पनि भएन, छुटाउन पनि भएन, यो अलि लामो छ भएन, यो अलि लामो छ, यो छुटाउन पनि भएन, अलि लामो छ, लामो छ। ल है, अब यो शिक्षा सम्बन्धी मुख्य परियोजनाहरू पनि यहाँ छ है, यो महत्त्वपूर्ण कुरा हो। यी परियोजनाहरू पनि मैले टेबल बनाएर दिएछु। शिक्षा सम्बन्धी परियोजनाहरू नै हेर्नु त पुरै टेबलमा दिएछु मैले। शिक्षा सम्बन्धीका परियोजनाहरू पुरै टेबल बनाएर दिएको छु मैले। शिक्षा सम्बन्धी परियोजनाहरू टेबलमा छ, टेबलमा छ। ल अब यो विद्यालय शिक्षाको सङ्गठन र संरचना हेर्नु त, शिक्षाको इश्तेहारले के भन्यो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले के भन्यो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले के भन्यो, ल हेर्नुहोस् त, पुरै टेबलमा पुरै संरचना सर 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 दिएछु। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले के भन्यो संरचना, ल हेर्नु संरचना ए सर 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 यता हेर्नु त ए संरचना ए शिक्षाको इश्तेहारले 3 4 3 दियो भनेर संरचना कस्तो मिठो गरेर दिएको छु। हेर्नुहोस् शिक्षाको इश्तेहारले 3 4 3, नेपालको राष्ट्रिय शिक्षा योजना आयोगले 3 2 3 2, यसरी नेपालको राष्ट्रिय शिक्षा योजना आयोगले कति 5 र 5, अनि सर्वाङ्गीणले कति 5 र 6। यसरी तपाईँहरूको पुरै क्लियर गराएर दिएको छु। हेर्नुहोस् है कस्तो क्लियर छ, ल हेर्नुहोस् त यहाँ। यो डाउनलोड गर्न भोलि मिल्छ है, डाउनलोड गर्न भोलि मिल्छ, डाउनलोड गर्न भोलि मिल्छ। अब यो प्राविधिक समस्या भएको साथीहरू भोलि प्राविधिक क्लासमा आउने, यसरी उल्लेख छ है। हेर्नुहोस् है कसले कति भनेको छ, सबै एकदम क्लियरली टेबल अनुसार दिएको छु, टेबल अनुसार ल है, टेबल अनुसार दिएको छु। विद्यालयको तह, कक्षा, उमेर समूह, यो सबै सिकाइ क्षमता स्तर सबै टेबल अनुसार, टेबल अनुसार हेर्नु त है। सर र छोटो पनि दिएको छु, सर र छोटो हेर्नुहोस् त है, तपाईँलाई छोटो बनाएर पनि दिएको छु। हेर्नुहोस् यता हेर्नुहोस्, हेर्नुहोस् ल यता हेर्नुहोस् कति छोटो बनाएर दिएको छु। यसरी शिक्षकका सक्षमताहरूको बारेमा नि टक्क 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 कोर्स कतिवटा छन् सर र दिएको छु। शिक्षक सक्षमता हेर्नु त कसरी दिएको छु त्यहाँ। ल हेर्नुहोस् राष्ट्रिय उद्देश्यहरू सक्षमताहरू कसरी मिलाएर दिएछु। ए ल यसरी व्याख्या गरिएको छ है। यी सक्षमताहरू उल्लेख गर्नुपर्ने भएर उल्लेख गरिएको छ। ल अब शिक्षा ऐनको दफाइ धेरै यहाँ मिलाएर दिएको छ। संशोधन कहिले कहिले भयो, दफा कहिले लागू भयो, संक्षिप्त नाम कसरी, यो सबै संक्षिप्त रूपमा दिएको छ। यसलाई यो टेबल बनाएर कसको कति दफा कति, सङ्ख्या कति, महिला कति, पदेन कति, मनोनित कति, अध्यक्ष को, सचिव को, बैठक कहिले हुन्छ, पदावधि कहिले हुन्छ, यो सर दिएको छ। सर यो टेबलमा दिएको छ विभिन्न समितिहरूको जानकारी। हेर्नुहोस् हेर्नुहोस्। अनि राष्ट्रिय परीक्षा बोर्डको गठन कसरी हुन्छ भन्ने पनि दिएको छ यहाँ। र राष्ट्रिय परीक्षा बोर्ड सिफारिस समिति को बन्छ भनेर नि यसरी दिएको छ। ल हेर्नुहोस् कसरी दिएको छ। अनि नेपाल सरकारबाट नियुक्त स्नातकोत्तर उत्तीर्ण 12 वर्ष कार्यरत शिक्षा र परीक्षा भनेर पनि दिएको छ। उपाध्यक्ष को हुन्छ भनेर पनि दिएको छ। परीक्षा बोर्डको हेर्नुहोस्, टेबल बनाएर दिएको छ, टेबल बनाएर दिएको छ। यो राष्ट्रिय परीक्षा बोर्डमा को को सहभागी हुन्छ भनेर नि यसरी दिएको छ, यसरी दिएको छ, को को कसरी हुन्छ भनेर टेबल बनाएर फिगरमा यसरी दिएको छु मैले है। अब यो शिक्षक सेवा आयोगको गठन प्रक्रिया कसरी हो भन्ने कुरा पनि दिएको छु। यो अध्यक्ष सदस्य कसरी हुन्छ भनेर पनि दिएको छु। यसरी हेर्नुहोस्। अब यो यसरी व्याख्या गरिएको छ। अब यो विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार यसरी दिएको छ। मिलाएर हेर्नुहोस् है, कस्तो स्रोत मिलाएर दिएको छ अधिकार पुरै विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार। र अब यो विद्यालय व्यवस्थापन समिति गठन कसरी हुन्छ भनेर दिएको पनि छ, गठन प्रक्रिया पनि दिएको छ, कसरी हुन्छ भनेर गठन प्रक्रिया पनि फ्रेममै दिएको छु, फ्रेममै दिएको छु। अब विद्यालय कोषमा कहाँ कहाँबाट जम्मा हुन्छ भनेर यसरी बनाएको छु। अब यो शिक्षक सेवा आयोगको कसरी हुन्छ भनेर, माध्यमिक शिक्षा कसरी हुन्छ, विद्यालय व्यवस्थापन समिति कसले विघटन गर्छ, जिल्ला शिक्षा समिति कसले विघटन गर्छ, यो अधिकार दिएको छु। शिक्षक सेवा आयोगको लागि पदाधिकारी सिफारिस समिति को हुन्छ पनि मैले भनिदिएको छु। ए शिक्षा नियमावलीको बारेमा व्याख्या छ, संक्षिप्त व्याख्या छ, छोटो छोटो बनाएर। यो सामुदायिक विद्यालयमा कति हुन्छ यो टेबल पनि छ, यसलाई यसरी व्याख्या गरिएको छ। अब यो सबै टेबलहरू दिएको छ कसको के अधिकार भनेर, टेबल र फ्रेमवर्कमा मात्रै। शिक्षकले पाउने बिदाका सम्बन्धमा पनि यसरी टेबलमा उल्लेख छ, टेबलमा उल्लेख छ यसरी। र तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्याय आयो, अब यो यसरी सर र मैले दिएको छु यसमै। शिक्षक सेवा आयोगको कार्यकाल कति हुन्छ? शिक्षक सेवा आयोग कार्यकाल 5 वर्ष। योग्यता शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको लागि स्नातकोत्तर अनुभव, अध्यक्षको विशिष्ट श्रेणी, सदस्य भए 15 वर्ष शिक्षा, नियुक्ति नेपाल सरकारबाट, सिफारिस समिति लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन शिक्षा सचिव। योग्यता, योग्यताको बारेमा 65 वर्ष पुरा गरेपछि पदमा रहन, 65 वर्ष उमेर पुरा गरेपछि पदमा रहन नसक्ने हो यो नसक्ने, हेर यहाँ नछुट्यो त, यहाँ नसक्ने, नसक्ने हो यो। 65 वर्ष उमेर पुरा गरेपछि पदमा रहन नसक्ने हो यो नसक्ने। यहाँ थोरै एउटा नछुट्यो त यहाँ। अब यसरी यो टेबल बनाइएको छ, टेबल बनाएर दिएको छ तपाईँहरूलाई। अब यो अब क्षमताको आधारमा भने बढुवा बिहान मात्रै पढाएको थिएँ मैले, यो टेबलमा दिएछु यो बढुवाको सर र टेबलमा, सर र टेबलमा व्याख्या गरेको छु। तपाईँहरू प्रश्नको अहिले दिन्छु है। आइडिया नै हो यो, ठ्याक्कै आइडिया दिएको बुक त हो यो। आइडिया दिनु पऱ्यो बुक होइन भन्नुभएको छ, यो आइडिया दिने बुक त हो यो। उम्मेदवार सर र ल हेर्नुहोस् त, बुँदागत रूपमा व्याख्या गरेको छ। यो समावेशी टेबल हेर्नुहोस्, समावेशिताको टेबल पनि यसरी दिएको छु, समावेशिताको टेबल ल हेर्नुहोस्। आइडिया दिने के दिने हो त आइडिया? समावेशीको 55% खुला, 45% समावेशी, 45लाई 100मा लाँदा महिला 33%, आदिवासी जनजाति 27, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको 4%। यही हो आइडिया भनेको, यही हो मित्र। आइडिया दिनु पर्यो भन्नुभयो, यही हो आइडिया, टेबल वाइजी। आइडिया दिने भनेको यही हो मित्र। ल है, अब यसलाई शिक्षक सेवा आयोगले रिक्त दरबन्दी विवरण कसरी कहाँ प्राप्त गर्छ भनेको छ। विद्यालयले स्थानीय तहलाई अनि जेठसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउँछ, साउनसम्म मानव स्रोत विकास केन्द्रमा पठाउँछ, यसले असोजसम्म शिक्षक सेवा आयोगले पठाउँछ भनेर सर र टेबल बनाएर दिएको छ। ल यसरी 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 तपाईँकै कसो कति प्रतिशत हुन्छ भनेर पनि देखाएको छ है। अन्तर्वार्ता 25 अङ्कमा कसरी दिन्छ भन्ने कुरा पनि देखाएको छ है। अन्तर्वार्ता 25 अङ्कलाई कसो कसरी दिन्छ भनेर। ल अब यसलाई यो धेरै पटक भयो लोकसेवा आयोगको सिफारिस समिति भन्ने। शिक्षक सेवा आयोगको सदस्य 5 वर्ष पदावधि। अब के के छ भने स्नातकोत्तर। अब यो शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार जस्ताको तस्तै दिएको छ है। यो काम कर्तव्य अधिकार अध्यापन अनुमति पत्र सम्बन्धी, शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाद्वारा शिक्षक सिफारिस, शिक्षक आन्तरिक बढुवा सम्बन्धी र यी उजुरी परेको सन्दर्भ बाहेक 1 वर्षपछि उत्तर पुस्तिका धुलाई, शिक्षक सेवा आयोग सुविधा सम्बन्ध मन्त्रालयले सुझाव अनि ऐन अनि नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको सम्बन्धी जाँचबुझ। अब यिनै कुरा त हो नि। यसलाई यसरी एकदम तपाईँको चित्रात्मक ढङ्गले प्रस्तुत गरिएको छ, सजिलो छ बुझ्न। अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने के के छ भन्ने पनि यहाँ छ है। अब यो 500 जना शिक्षक भएको एउटा जिल्लाको प्राथमिक तहमा कति शिक्षक तृतीय श्रेणी, कति द्वितीय र कति प्रथम रहन्छन् भनेर हिसाब गरेर देखाएको छ है। हिसाब गरेर सजिलै देख्नुहुन्छ। यसरी व्याख्या गरिएको छ यसलाई। अब ए छुट अन्तर्वार्ता कसरी दिन सकिन्छ टेबल वाइज देखाएको छु। भवितव्य परेमा, सरकारी काम परेमा, क्रिया बसेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएमा भनेर 10 दिनभित्र निवेदन दिने, 15 दिनभित्र अन्तर्वार्ता हुन्छ भनेर यसरी सर र पुरै टेबल वाइज मिलाएर दिएको छु। ल हेर्नुहोस्, क्वेसन एन्सरमा पनि छ है, क्वेसन एन्सर पनि प्रशस्त छन् यसमा। ल यता हेर्नुहोस् है। ल अब यसलाई हामीले यसरी प्रस्तुत गरिएको छ। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भयो। अब इन्चन घोषणा र दिगो विकासका कारण चाहिँ एकदम छोटोमा दिएछु मैले, साह्रै छोटोमा, साह्रै छोटोमा प्रस्तुत गरिदिएको छु टेबलमा है, टेबल वाइज प्रस्तुत गरिदिएको छु है, टेबल वाइज सिद्धियो है। दिगो विकासका लक्ष्य टेबल वाइज सर र टेबल वाइज दिगो विकासका लक्ष्य सट्टै क्वेसन एन्सर पनि छन्। ल यो युनिट 1 सिद्धियो। युनिट 1 को अब युनिट 1 को विषयवस्तु सिद्धियो। अब यो समावेशी शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा के फरक छ भन्नुभएको थियो अस्ति नै। ल हेर्ने एकपटक आफै पढ्ने, विशेष शिक्षा र समावेशीमा के फरक छ भनेर एकजना साथीले। ल हेर्नु त, विशेष शिक्षा र समावेशीमा के फरक छ भनेर। अब म भोलिबाट स्लाइड सो सर देखाउने हो, भोलिबाट स्लाइड सो। ल विष्णु मायाजीले भन्नु त। ल ल अब एकछिन है, को हुनुहुन्छ त्यहाँ? होइन होइन, मैले यतै हो। ल अब यहाँ मैले एकजनालाई पढ्न दिन्छु, यहाँ के फरक रहेछ? विष्णुमायाजी पढ्न सक्नुहुन्छ? विष्णुमायाले, हेलो विष्णुमाया, उमा केसी, उमा केसी।
हजुर सर।
ल हेऱ्यो सर, देख्नु भएको छ?
नमस्कार सर।
नमस्कार, यो देख्नु भएको छ?
हजुर। हजुर देखेको छु सर।
ल सर
देखेको।
पढेर सुनाइदिनु त।
1, 2, 3, 4, 5, 6, 7.
ल यहीँको पढेर सुनाइदिनुहोस् एकपटक।
1, 2, 3, 4, 5, 6, 7, 8, 9.
अवसरबाट वञ्चित समूहलाई सम्बोधन गरी शिक्षा नेपाल संविधान 2 मा ल्याएको शिक्षा।
1, 2, 5, 7, 8,
यो कसले डिस्टर्ब गरिरहेछ त्यहाँ?
9, 15.
कसले बोलिरहेछ त्यहाँ?
खै सर, यतातिर
ल ल त्यहाँ बोल्नुभयो भने रिमुभ हुनुहुन्छ है, डिस्टर्ब गर्नेले।
1, 2, 3, 4, 5.
ल अगाडि बढ्नुहोस्।
सर, त्यतैबाट डिस्टर्ब आइरहेको छ। 1 2 3 के के
सेभेन भयो अनि सेभेन
कोबाट हो यो हटाइदिनु, विष्णुमाया भन्नेलाई हटाइदिनु,
आइरहेको।
भन्नै पर्दैन है सेभेन।
रिमुभै गरिदिनु, डिस्टर्ब गर्नेलाई त रिमुभ गरिदिने। ल ल भन्नुहोस्।
दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टा छुट्टै राखेर दिइने शिक्षा विशेष शिक्षा हो। र समावेश,
गुड, यो छुट्टा छुट्टै राखेर दिने शिक्षा विशेष शिक्षा।
हजुर, समावेश दृष्टिविहीन, न्यून दृष्टि, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई सर यो नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा समावेशी शिक्षा हो।
समावेशी शिक्षा, न्यून दृष्टि।
र सामाजिक, आर्थिक, भौगोलिक र लैङ्गिक कारणले पछि पारिएको व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा समावेशी शिक्षा हो।
गुड गुड, समावेशी शिक्षा। ल यो दुईटामा के फरक रहेछ थाहा पाउनुभयो?
हजुर, यो छुट्टा विशेष शिक्षामा चाहिँ छुट्टै राखेर गरिने शिक्षा भयो सर। अनि समावेशी शिक्षामा चाहिँ सबैलाई समावेश गरेर राखिएको भयो सर।
नियमित शैक्षिक पद्धतिको आधारमा। ल हुन्छ, अगाडि बढेँ है त म।
हजुर, नियमित शैक्षिक पद्धति। हस् सर।
ल हुन्छ, म्युटमा बस्नुहोस् आफू अब है त। ल म्युटमा बस्नु। अब मैले शिक्षामा नवीनतम चिन्तन पनि ठ्याक्कै यो पदम सरको नोटबाट लिएको हो। यो पदम सरको नोटबाट लिएको। 1990मा सबैको लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन थाइल्यान्डको जोमटिन सम्मेलनमा शिक्षामा समतामूलक पहुँचको वृद्धि गर्ने प्रस्तावलाई उच्च महत्त्व दिएको। एकदम एकदम संक्षिप्त तरिकाले यसरी एकदम छोटो छोटो तरिकाले दिएको छ यो नोट। यो पदम सरको नोटबाट लिएको हो यो है। हेर्नु भएको छ? हेर्नु भएको छ साथीहरू? नेपालमा विशेष शिक्षा कहिलेबाट सुरु भयो भन्ने कुराहरू पनि दिएको छ यसमा, र समावेशी शिक्षा नीति कार्यक्रम कहिलेबाट सुरु भयो भन्ने पनि दिएको छ, र प्रश्न उत्तर पनि सँगै दिएको छ। हेर्नुहोस् है, प्रश्न उत्तर पनि सँगै दिएको छ। समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको हो भनेर प्रश्न उत्तर पनि सँगै दिएको छ। र यसको अन्तिममा के पनि दिएको छ? अन्तिममा हामीले उत्तर पनि दिएको छ, यसमा एन्सर की पनि दिएका छौँ हामीले है। अब यो कुराहरू तपाईँले बुझ्नु। बालमैत्रीको पनि हामीले दिएका छौँ यसरी एकदमै। बालमैत्री विद्यालयका मापदण्ड र सूचकहरूको सम्बन्धमा पनि व्याख्या गरिएको छ यसरी होइन। यसरी बालमैत्री विद्यालयका राष्ट्रिय प्रारूपहरू पनि हामीले यसरी व्याख्या गरिएको छ। अनि बालमैत्रीका पक्षहरू सूचक सङ्ख्या पनि व्याख्या गरिएको छ यसमा, सूचक सङ्ख्याहरू पनि व्याख्या गरिएको छ। र यो तरिकाले दिएको छ। नमुना प्रश्नहरू यसरी दिएको छ बिचमा, यो नमुना प्रश्नको अन्तिममा उत्तरहरू पनि दिएको छ है। यसरी यसरी राखिएको छ। तपाईँहरूलाई सजिलो छ, एकदम छोटो छोटो ढङ्गबाट प्रस्तुत गरिएको छ नोट, छोटो छोटो ढङ्गबाट प्रस्तुत गरिएको छ। अब यसको 400 कति पेज छ भन्नुभएको छ। यो हाम्रो त एकदम संक्षिप्त बनाएका छौँ नोट, एकदम हेर्नु न यो संक्षिप्त पेज चाहिने तमासा यसले धेरै देखिए पनि विषयवस्तु एकदम छोटो बनाएर लेखिएको छ। पेज त 494 छ, तर एक पेजमा यति अटाइएको छ। अब तपाईँहरूलाई सबभन्दा यसरी टेबल वाइज साक्षरताको ऐतिहासिक पृष्ठभूमि टेबल वाइज प्रस्तुत गरिएको छ है। यसरी प्रस्तुत गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि दूर तथा खुला शिक्षा सम्बन्धमा पनि यसरी तपाईँले ठक्क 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 हामीले यसरी बनाइएको छ। यो गर्दा तपाईँहरूलाई जहाँसम्म लाग्छ यसले एकदमै प्रभावकारी हुन्छ जस्तो भन्नेमा म विश्वस्त छु। र अभ्यासका लागि प्रश्नहरू पनि यसरी प्रस्तुत गरिएको छ। तपाईँहरूले अभ्यासका लागि प्रश्नहरू उत्तर कुञ्जिका समेत प्रस्तुत गरिएको छ है, उत्तर कुञ्जिका समेत प्रस्तुत छ यसमा। र तपाईँहरूलाई यसले सहज गराउँछ भन्नेमा म पूर्ण विश्वस्त छु। ल अब यो तपाईँहरूलाई सबभन्दा गाह्रो लाग्ने इकाइ 3, इकाइ 2 को यसरी छोटो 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 बनाइएको छ है, एकदमै छोटो तरिकाले प्रस्तुत गरिएको छ। अब म भोलिबाट सर र एक युनिटबाट यही हेर्दै अगाडि बढाउँदै गर्छु। यहाँ कोर्सै सिद्धिएन, यो भएन र त्यो भएन, मैले यो पढ्न पाइनँ त्यो पढ्न पाइनँ भन्नेलाई भोलिदेखि तपाईँको हात हातमा यो पुग्छ, डाउनलोड गरेर राख्नु होला।
कतिले किन्नु होला र भोलिदेखि मैले यही सरासरी यही पढाउँछु। यसैलाई देखाउँदै छिटो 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 लिएर जान्छु मैले। ल है त, यसलाई सर र सर लिएर जाने है। भोलिबाट हाम्रो पाठै त्यही हुन्छ। ल, क्राइसिस व्यवस्थापन यो पुरै तपाईँको टेबल वाइज देखाइएको छ। यस्तै कति सहिलो हुन्छ तपाईँलाई पढ्न, यसरी नोट तयार पारिएको छ। ल हेर्नुहोस्, यो बुदागत रूपमा तपाईँको पुरै अनावश्यक भाषा छैन यहाँ। यसरी गरिएको छ। एकाइ तिनमा एकदम संक्षिप्त तरिकाले व्याख्या गरिएको छ। यसरी वृद्धि र विकासको बिचमा गर्भावस्थाको चरणहरूको बारेमा यसरी टेबल बनाइएको छ। अब तपाईँहरूलाई कतिपय कुराहरू कुनले के भन्यो भनेर हामीले राखेको पनि छ। र यसलाई औपचारिक शिक्षा, अनौपचारिक, अनियमित शिक्षामा के फरक छ भनेर सर छुट्याइएको छ। सीमा निर्धारण यसरी गरिएको छ। तपाईँहरूलाई सहिलो हुन्छ यसरी पढाउँदा। अनि यो कार्यपरक छ, यिनका बिचमा के के फरक छ भनेर पनि हामीले टेबल वाइज मैले यहाँ बनाएको छु, अझै हेर्नु होला। यसको प्रक्रिया के हो, चरण के हो भनेर यी सर देखाइदिएको छु। यसरी धेरैले गाह्रो मान्ने भएर यसलाई एकदम मिलाएर लेखिदिएछु। धेरैले गाह्रो मान्ने भएको कारणले यसरी मैले लेखिदिएको छु। स्मृतिका अन्तिममा हामीले यसरी प्रस्तुत गरेका छौँ। हेर्नुहोस्, टेबल वाइजै बनाइदिएको छु। सबभन्दा बढी, सबभन्दा प्रभावकारी टेबल यो छ है। एकदमै प्रभावकारी तरिकाले यो टेबल बनाइदिएको छु। हेर्नुहोस्, यसरी टेबल बनाइएको छ। ल, यसरी क्वेसन एन्सरहरू पनि म्याक्सिमम छ नि। क्वेसन एन्सर तपाईँहरूलाई चाहिएको कारणले क्वेसन एन्सर धेरै क्वेसन एन्सर बनाइदिएको छु। यी क्वेसन एन्सरहरू यसरी यसरी क्वेसन एन्सर प्रशस्त छन्। ल, अब तपाईँहरूको यसरी चार्टहरू टेबलहरूद्वारा बनाइएको छ। यसमा यसरी एकदम संक्षिप्त रूपमा यसलाई संक्षिप्त रूपमा यसरी व्याख्या गरिएको छ। यसरी व्याख्या गरिएको छ। ए है त, यसरी यसरी व्याख्या गरेको छ है। विद्यालय 5 वर्ष आवधिक समय प्रतिवर्ष कार्यान्वयन र संयोजक पद जिम्मेवारी प्रधानाध्यापकदेखि लिएर यसरी विकासक्रम कहिले कहिलेबाट भएको भनेर दिइरहेको छु। सिसमको पनि दिइरहेको छु। विद्यालय सुधार योजना विद्यालय र समुदाय बिचको सम्बन्धलाई पनि यसरी टिप्पणी गरिएको छ। विद्यालय सुधार योजना कहिले कहाँ कसरी बनाउँछ भनेर स्पष्ट गरिएको छ। टेबल वाइज दिएको छ, हेर्नुहोस्। ल, म भोलिबाट यसलाई मैले सुरुबाटै यसलाई मैले लान्छु र यसलाई संक्षिप्त रूप दिन खोजिएको छ। यसलाई क्वेसन एन्सर प्रशस्त छन् यहाँ, नमुना प्रश्नोत्तरहरू पनि प्रशस्त छ। यी प्रशस्त प्रशस्त क्वेसन एन्सरहरूलाई हामीले समावेश गरिएको छ। 50-50वटा, 55 हेर्नु त है, 62वटा एकै ठाउँमा 66वटा क्वेसन पनि छ नि। र एकाइ 5मा हामीले सर तपाईँको यो संक्षिप्त रूपमा पुरै तपाईँको टेबल वाइज र संक्षेपीकरणमा मात्रै छ यो नोट। अनावश्यक भाषा छैन यसमा, हामीले भाषा दिएका छैनौँ, यी हामीले पुरै संक्षेपीकरण गर्ने तरिकाले दिएका छौँ। यस्तो टेबलहरू बनाएर, यस्तो टेबल बनाएर दिएका छौँ। यो टेबल, यस्ता चार्टहरू टेबलहरू बनाएर दिएका छौँ। हेरी यो टेबल, यस्ता टेबलहरू बनाएर दिएका छौँ, जसले गर्दा सहिलो हुन्छ। यसरी तालिम केन्द्रको बारेमा पनि के के हुन्छ कहाँ कति हुन्छ भनेर हामीले टिपिडी तालिमको पनि यस्तो प्रशस्त हामीले हेरेका छौँ। तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। अब यो शिक्षक तालिमको आवश्यकता र उपयोग पनि यसरी सर र सर र यसरी टेबल बनाएर हामीले दिएका छौँ, तपाईँलाई सजिलै हुन्छ यो है। अब यो कति पेज छ भनेर अब यहाँ अन्तिममा लास्टमा चाहिँ मैले के देखाएको छु भने तपाईँहरूलाई यस्तो तरिकाको हामीले म्याक्सिमम छ नि मामला अध्ययनको प्रक्रिया पुरै हामीले यसरी बनाएका छौँ। यसरी हामीले धेरै क्वेसन एन्सरहरू टपिक वाइज टेस्टहरू पनि समेटेका छौँ। टपिक वाइज टेस्टहरू धेरै समेटेका छौँ। टपिक वाइज टेस्टहरू पनि धेरै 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 समेटेका छौँ। महत्त्वपूर्ण प्रश्नोत्तर सेटहरू पनि यसरी राखिएको छ। सेटहरू पनि राखिएको छ यसरी। सेटहरू पनि तपाईँहरूले यसरी प्रस्तुत गरिएको छ। सेटहरू यसरी प्रस्तुत गरिएको छ। र म तपाईँहरूलाई भोलिबाट सेटहरू पनि यसरी प्रस्तुत गरेको छ। हामीले पुरै सेट मिलाएर सेट प्रस्तुत गरिएको छ। यसरी हामीले तपाईँहरूलाई सकेसम्म पास गराउने उद्देश्यका साथ सेटहरू पनि धेरै नै समावेश गरेको छ। ल हेर्नुहोस्, उत्तर सहित, उत्तर सहितको सेट छ। यसलाई यसरी प्रस्तुत गरिएको छ है। अब यो लगभग लगभग सिद्धियो तपाईँहरूको, यो अन्तिम सेट हो। यसै यो अन्तिम सेट यो रहेछ। हामीले 7वटा सेटहरू प्रस्तुत गरिएको छ। ल यो सेटमा पनि तपाईँको सबै तिनै तहका क्वेसनहरू समावेश गरिएको छ अरे। भनेपछि तपाईँहरूको कतिसम्म रहेछ भनेर हामीले हेर्दा 494 पेज रहेछ। 494 पेज एकदम तपाईँको सर र एकदम गजङ मजङ भाषै छैन। प्रत्येक पेजमा 2 मिनटमा एउटा पेज पढ्न सक्ने किसिमले बनाइएको छ फ्रेमवर्क। 2 मिनटमा एउटा, 2 मिनटमा एउटा पेज पढ्न सक्ने तरिकाले बनाएको छु मैले है। 2 मिनटमा एउटा पेज पढ्न सक्ने तरिकाले बनाएको छ। र तपाईँहरूले एकपटक सर र हेर्नु होला है त, सर र एकपटक हेर्नु होला तपाईँहरूले। यसरी हामीले है यहाँबाट देखाएको थिएँ। यसरी हामीले एकदम संक्षेपीकरण गरेका छौँ। अनि प्रश्न पनि यसरी दिएका छौँ है। अनि यसरी पाठ्यक्रमका तत्त्वहरूमा राल्फ डब्ल्यू टेलरले के भन्यो, हिल्डा तावाले के भन्यो, टिके व्हीलरले के भन्यो, यसरी मिलाएर दिएको छ। पाठ्यक्रमका तत्त्व के के हुन् भनेर यसरी संक्षिप्त रूपमा हामीले प्रस्तुत गरेका चाहिँ पाठ्यक्रम तत्त्व के हुन्, विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ भन्ने किसिमका होइन, उद्देश्यको वर्गीकरणहरूका बारेमा यसलाई सर र सर र सर र हामीले क्वेसन एन्सर यी माथिल्लो तहको विषयवस्तु समायोजन, तल्लो तहको विषयवस्तु यसरी फ्रेमवर्क बनाएर दिएका छौँ। पक्कै पनि तपाईँहरूलाई यसले लाभान्वित हुनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु है। मूल्याङ्कन यसरी हामीले के गरेका छौँ, टेबल बनाएका छौँ। हेर्नुहोस् त यहाँ टेबल हेर्नुहोस् त कसरी बनाइएको छ। टेबल बनाएको, यो टेबल एक पेजमा एउटा टेबल छ, एक पेजमा एउटा टेबल छ। कति एकैछिन सक्नुहुन्न तपाईँहरूले हेर्न। एक पेजको एउटा टेबल छ, सर र एकपल्ट हेरेपछि भ्याटै सिद्धिहाल्यो। यो तरिकाले युनियन कोसेली तयार पारिएको छ। अब भोलिबाट म युनिट फर्स्टबाट जान्छु र 7 दिन 8 दिनमा तपाईँको सबै स्लाइड पढेर सिद्ध्याउँछु। हुन्छ? हुन्छ सर, हुन्छ सरहरू। भोलिबाट तपाईँहरूलाई के भयो, कोर्स सिद्धिन्न, यो पढिन त्यो पढिन भन्ने परेन। भोलिबाट युनिट फर्स्टबाट मैले सर र जान्छु। यसलाई व्याख्या गर्दै यो परीक्षाका किसिम साधनहरू, मौखिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा हो। अब यो लिखित परीक्षा पनि विषयगत परीक्षा र वस्तुगत परीक्षा, विषयगत पनि छोटो उत्तर र निबन्धात्मक, वस्तुगतमा यो यो भनेर यसरी सर र व्याख्या गर्दै व्याख्या गर्दै जाने भोलि। ओके, त्यो भएपछि कहाँ मेरो यो छुट्यो, मेरो यो पढाइ भएन, मैले यो पढिनँ त्यो पढिनँ यसो पढिनँ भन्नै पर्दैन। सर र सुरुबाटै जान्छु म।
सर। र तर तपाईँहरूले भोलि यो हेर्न नजान्नेले, त्यहाँ गएर डाउनलोड गर्न नजान्नेले, त्यहाँ गएर अक्षर राम्रो आएन भन्नेले भोलि प्राविधिक सपोर्ट कक्षा गएर राम्रोसँग हेर्ने। प्राविधिक सपोर्ट कक्षाको आइडी हो। भोलि प्राविधिक सपोर्ट कक्षामा जाने सबै प्राविधिक सपोर्ट कक्षाको आइडी हो 25। प्राविधिक सपोर्ट कक्षाको आइडी हो 25 35 50 22 91। पासकोड चाहिने 2079। फेरि यसमा जाने। ल भोलि 5 बजे साँझ,
सर 4:30 बजे।
ए 4:30 बजे। ल अझ साथीले 4:30 बजे भन्नु तपाईँहरूलाई, 4:30 बजे। ल 4:30 भोलि एकदम 22 टेन रहनु है। यो जानिन र त्यो जानिन भनेकोलाई सिकाउनु होला है सञ्जित सर।
हुन्छ सर, बुकको मूल्य, बुकको अरू फर्दर डिटेल सबै त्यसमा हुन्छ। अब क्लासमै फोकस गरौँ होला है।
हजुर,
त्यसको लागि चाहिँ अरू बुकको डिटेलहरू सबै जे जे पनि छ त्यहीँ आएर बुझ्नु होला। डाउनलोड किन हुँदैन, डाउनलोड हुने नहुने प्रक्रियाहरू सबै हामी तपाईँलाई त्यहीँ नै बताउनेछौँ। त्यो बेलामै जोइन हुनु होला है। हस्, thank you.
अब यो बुकको प्राइस कति भन्नुभएको छ? हाम्रोमा भौतिक कक्षा पढेका साथीहरूलाई निःशुल्क हो र हाम्रा पोस्टहरू सेयर गर्ने, पोस्टहरूलाई के गर्ने, पोस्टरलाई सेयर गर्ने साथीहरू हुनुहुन्छ जो जो सेयर गर्ने, मैले 25 जनालाई त म निःशुल्क दिन्छु त्यो पुरै, र 50 देखि 100 जनालाई मैले 50% डिस्काउन्ट दिन्छु। यसको मूल्य हो, यसको मूल्य एकछिन है, यसको मूल्य कतिवटा छ हामीसँग, कति पनि नआउने किसिमले हामीसँग 494 पेज छ। 494लाई एउटाको 2 इन्टु 2ले गर्दा नि कति हुन्छ? 4 दुना 8, 9 दुना 18 को 8, 9 दुना 18 को 8, हातमा 1, 988 त हाम्रै पर्छ लगभग तयार गर्दाखेरि यसलाई। ल ल यसको मूल्य 879। यसको मूल्य, यो कोसेलीको मूल्य हामीलाई एउटा पेजको 2 रुपियाँका दरले गर्दाखेरि 988 पर्छ। यसलाई कति पनि तलमाथि नहुने तरिकाले हाम्रो सबै लगानी सहित गर्दाखेरि तपाईँलाई 879मा उपलब्ध हुन्छ। ल यसको आरएस 879। ल सन्देश सर टिपेर राख्नुहोस् त कति हो यसको मूल्य। यसको 494 त हाम्रो पेज छ। एउटा पेजको 2 रुपियाँको फोटोकपी गर्दाखेरि पनि तपाईँको 998 88 पर्छ। यी कपी दिने कि नदिने? यी कपी लिन चाहने बाहिरका साथीहरू हुनुहुन्छ, हामीलाई त परेन। बाहिरका साथीहरू यी कपी लिन चाहनुहुन्छ भने कति? यी कपी लिनका लागि 350, यो हार्ड कपी 899, यी कपीका लागि 350। ल अब तपाईँ हाम्रोमा पढ्नेलाई ई कपी लिन परेन क्या, हाम्रोमा पढ्ने त त्यहीँ छ, त्यही डाउनलोड गर्नु। ओरिजिनल किताब लिन पर्यो भने लिन सक्नुहुन्छ, त्यही पनि युनियन एजुकेसनमा पढ्ने साथीहरूले प्रत्यक्ष सम्पर्क गर्नु, सक्दो छुट मैले दिन्छु है। यो 879मा पनि युनियन हाम्रोमा पढ्ने साथीहरूलाई मैले डिस्काउन्ट दिन्छु है त। ल हाम्रोमा पढ्ने साथीहरूलाई 20%, 25%, सेयर गरेकालाई 50%, बढी सेयर गरेकालाई कतिलाई निःशुल्क पनि यो उपलब्ध हुन्छ। यो मैले तपाईँलाई भनिदिएँ। ल अब म आज युनिट टेस्टतिर जान्छु है त। अब यो भोलिबाट मैले सर र युनिट 1बाट दिनको 3 घन्टाका दरले, एक दिनमा 3 घन्टाको दरले पढाउँछु म। बिहान पनि जोडिनु होला साथीहरू, बेलुका पनि जोडिनु होला। दिनको 3 घन्टाका दरले मैले पढाउँछु। दिनको 3 घन्टाका दरले करिब करिब अब 10 दिन पढाइयो भने सुरुबाट अन्तिमसम्मको के अरे आइक्यू र आइसिटी बाहेक सबै कोर्स सिद्धिन्छ। आइक्यू र आइसिटी बाहेक सबै कोर्स सिद्धिन्छ। एकदमै तपाईँको साह्रै मिठा मिठो बनाएर बनाइएको छ यो नोट, एकदमै मेहनत गरेर बनाइएको छ, मेहनत गरेर बनाइएको छ यो नोट। हेर्नु होला है। ल हेर्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कन। ए ल, अब आजको लागि ल, अब भोलिबाट म त्यो सर र कोसेली पढाउँछु। आज म युनिट टेस्टतिर गएँ है, युनिट टेस्टतिर गएँ है त म। आज म युनिट टेस्टतिर गएँ। म आज शिक्षा ऐनसँग सम्बन्धित रहेर युनिट टेस्ट लिँदैछु, शिक्षा ऐनसँग सम्बन्धित। तिमी जाँदा हुन्छ। म ल unit test, topic wise test, शिक्षा ऐन 2028, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षा ऐन 2028 है त। ल है त, ल अगाडि बढ्नुहोस्। ल, शिक्षा ऐन 2028 अनुसार मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था तलका मध्ये कुन दफामा उल्लेख छ? ल भन्नुहोस्। शिक्षा ऐन 2028 अनुसार मन्त्रालयले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था तलका मध्ये कुन दफामा उल्लेख छ? ल ल हेर्नुहोस्, दफा 19 को कमा छ र। दफा 19 को क, दफा 19 को कमा, दफा 19 को कमा निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था छ। आवश्यक निर्देशिका बनाई लागू गर्न सक्ने कतिमा? दफा 19 को कमा। अब अर्कोमा गएँ म। शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले के बुझिन्छ? अहिले भर्खर पढेको शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले के बुझिन्छ? बोर्ड देख्नु भएको छैन साथीहरू? तपाईँले बोर्ड देख्नु भएको छैन? बोर्ड देख्नु भएको छ कि छैन? बोर्ड क्लियर छ कि छैन? छ भन्नुभयो, ठिक छ। ल, शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले के बुझिन्छ? अब जुममा बोर्ड क्लियर नदेखिनेले फेसबुक लाइभ गरेर हेर्ने है। शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले के बुझिन्छ? यी छुट्टा छुट्टै समूहमा राखिदिने शिक्षा भनेर मैले अघि भनिसकेँ। दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक यिनीहरूलाई छुट्टा छुट्टै समूहमा राखेर दिने शिक्षालाई के भनिन्छ? छुट्टा छुट्टै समूहमा राखेर दिनेलाई विशेष शिक्षा भनिन्छ। र समावेशी शिक्षा भन्नाले के बुझिन्छ? ए समावेशी भन्नाले यिनै दृष्टिविहीन, बहिरा, अपाङ्गहरूलाई छुट्टै समूहमा राख्ने होइन, छुट्टै विशेष प्रकारले निश्चित माध्यमबाट दिने शिक्षा होइन। तर समावेशी शिक्षा भन्नाले यो तिनैलाई, कसलाई? दृष्टिविहीनलाई, अटिजमलाई, यिनीहरूलाई नियमित शैक्षिक पद्धतिमा दिइने शिक्षा, नियमित शैक्षिक पद्धतिमा। बुझ्नुभयो? विशेष शिक्षा र समावेशी शिक्षाको अर्थ बुझ्नुभयो साथीहरू? विशेष शिक्षा र समावेशी शिक्षामा के? विशेष शिक्षामा ती बहिरा सैरा अटिज्म अपाङ्गलाई छुट्टा छुट्टै विशेष तरिकाले दिने शिक्षा विशेष शिक्षा, तर तिनीहरूलाई नै नियमित शैक्षिक पद्धतिमा दिने शिक्षा समावेशी शिक्षा। ल अब शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम कुन भाषा हुन सक्छ? नेपाली वा अङ्ग्रेजी वा दुवै। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै। ल अर्को, शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तक कहाँबाट स्वीकृत भएको हुनुपर्छ? ल महत्त्वपूर्ण क्वेसन, महत्त्वपूर्ण क्वेसन है। शिक्षा ऐन 2028 अनुसार विद्यालयले लागू गर्ने पाठ्यपुस्तक कहाँबाट स्वीकृत भएको हुनुपर्छ? कहाँबाट स्वीकृत भएको हुनुपर्छ? नेपाल सरकारबाट।
नेपाल सरकारबाट कहाँबाट स्वीकृत भएको हुनुपर्छ? नेपाल सरकारबाट स्वीकृत भएको हुनुपर्छ। नेपाल सरकारबाट स्वीकृत भएको हुनुपर्छ। नेपाल सरकारबाट स्वीकृत भएको हुनुपर्छ। भयो। अब अर्को, शिक्षा ऐन 2028 लागू भएका जिल्लाको समूह कुन मिल्दैन? ल, समूह नमिल्ने, समूह नमिल्ने जिल्ला। यो अलिकति गाह्रो क्वेसन, तपाईँहरूलाई त धेरै यस्तो गाह्रो गहिरिएर नसोध्ला। पहिलो लागू भएको चितवन र कास्की भन्ने सम्झिनु पर्यो है। शिक्षा ऐनलाई सुरुमा परीक्षणको रूपमा लागू गरेको चितवन र कास्की सम्झिनु पर्यो। अब यो गाह्रो क्वेसन हो यो। चौथो चरणमा लागू भएका जिल्ला दार्चुला, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा, यो मिलेन अरे। यो यसको समूह मिलेको छैन, अरू मिल्यो भन्न खोज्यो। यो एकदमै गाह्रो क्वेसन हो। तपाईँहरूले कुन चरणमा कुन जिल्लामा लागू भयो सबै सम्झिनु पर्यो। ल अब यो तपाईँहरूको पालो। सामूहिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको सम्बन्धमा शिक्षा ऐनमा भएको व्यवस्थाको आधारमा जोडा मिलाउनुहोस्। ल जोडा मिलाउनुहोस्। महिला सदस्य सङ्ख्या न्यूनतम, महिला सदस्य सङ्ख्या न्यूनतम भन्न खोजेको यो। महिला सदस्य सङ्ख्या न्यूनतम भन्न खोजेको। ल महिला सदस्य सङ्ख्या विवेचनाले मनोनित गर्ने सङ्ख्या, पदेन सदस्य सङ्ख्या अभिभावकले छानी पठाउने सङ्ख्या। ल भन्नुहोस्, ल मिलाउनुहोस्। ल भयो, कुन मिल्यो? कुन मिल्यो? अब यो पदेन सङ्ख्याको बारेमा अझै पनि विवाद छ। कसै कसैले प्र र वडा अध्यक्ष पनि भन्छन् कुनैमा, कतै चाहिँ प्र मात्रै हो वडा अध्यक्ष होइन भन्ने छ। अब यो विषयमा क्वेसन हेरेर हुन्छ कसरी मिलाउने भन्ने। ल यसो जोडा मिलाउनु भयो, क भइहाल्यो। ल अर्को, शिक्षा ऐनको आठौँ संशोधन अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? फेरि आइहाल्यो यहाँ समावेशी शिक्षा। ल हेर्नु, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा दुईटै हो है। विभिन्न अपाङ्ग भएकालाई नियमित शैक्षिक पद्धतिको अध्ययनमा रही दिइने शिक्षा, सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। अब यो क ख र ग दुवै हुन्, क ख दुवै हुन्। अहिले मैले भनिसकेको छु, दुइटै दिएको छु है, दुइटै दिएको छु। क र ख दुवै घ हो, यो क पनि हो, यो ख पनि हो, र यसको एन्सर के भयो? घ हो। ल शिक्षा ऐनको आठौँ संशोधन 2073 नयाँ स्थापना खडा गरेको शैक्षिक संरचना तलको मध्ये कुन पर्दैन? ल शिक्षा ऐन आठौँ संशोधन 2073 नयाँ स्थापना खडा गरेको शैक्षिक संरचना तलको मध्ये कुन पर्दैन? आठौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्ड पनि खडा गर्यो, यो पनि खडा गर्यो, शैक्षिक गुणस्तर परीक्षण केन्द्र पनि खडा गर्यो, राष्ट्रिय शैक्षिक पद्धति पनि खडा गर्यो, तर के खडा गरेन? शिक्षक सेवा आयोग त पहिल्यै खडा गरेको, अहिले होइन। ल म अर्कोमा गएँ। ल क्वेसन नम्बर 9 हेर्नुहोस्। ल राम्रोसँग पढ्नुहोस् त।
ल ल मिलाउनुहोस्। ल 10मा 5 नघट्ने गरी। अब अर्को शिक्षा ऐन 2028 संशोधन सहितमा गाउँमा नगर शिक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ। ल एकदम राम्रो छ, हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफै अध्ययन गर्नुहोस् पहिला। धेरै जसो साथीहरूले घ उत्तर भन्नुभएको छ, पक्कै पनि तपाईँले पढ्नु भएको छ भन्ने लाग्छ मलाई। अध्ययन पुगेकै छ, अध्ययन पुगेकै छ। शिक्षा ऐन 2028मा गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ। ल भन्नुहोस्, गाउँ वा नगरपालिकाको अध्यक्ष वा सो काम गर्न तोकिएको व्यक्ति। धेरैले मिलाउनु भएको छ। नगरपालिकाकै गाउँ समितिको अथवा नगरपालिकाको समिति त्यही हुन्छ अध्यक्ष। गाउँ शिक्षा समितिको अध्यक्ष गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको अध्यक्ष हुन्छ, त्यति बुझ्नु। गाउँ शिक्षा समितिको अध्यक्ष गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको अध्यक्ष हुन्छ, त्यति बुझ्नु होला। अब अर्को, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कुन निकायलाई छ? विद्यालय व्यवस्थापन समितिको विघटन गर्ने अधिकार कुन निकायलाई छ? मैले स्पष्ट अहिले भर्खरै देखाइदिइसकेको छु। ल, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कसलाई छ? ल भन्नुहोस् त। धेरैले मिलाउनु भयो यो उत्तर, यो उत्तर पनि धेरैले मिलाउनु भएको, जिल्ला शिक्षा समिति भनेर धेरैले मिलाउनु भएको छ। म हार्दिक आभार प्रकट गर्छु। पढाइ पुगेकै छ, धेरैले मिलाउनु भएको छ, म खुसी छु, खुसी छु। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने जिल्ला शिक्षा समितिले। ल, शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ? प्राथमिकता होइन, प्राथमिक। शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ? कस्तो विद्यालयलाई? कस्तो विद्यालयलाई भनिन्छ? कुन उत्तर हो? ग। ठिक छ, धेरैले मिलाउनु भयो पनि। यहीँ उत्तर हेर्नुभयो 4। आज बिहानै पढाएको मैले, धेरै होइन, बिहानै पढाएको आज यो 4 वर्ष उमेर पुरा गरेका बालबालिकाले 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनेर मैले पढाएको। यो बिहान पनि पढाइसकेको, यो बिहानमा पनि पढाइसकेको। 13। ल पढ्नुहोस्, पढ्नुहोस्। ल भयो। ल, आधारभूत तथा माध्यमिक तहका अध्ययन गर्ने गरिबी रेखा पनि रहेका दलित जनजाति र महिला लगायत अन्य विद्यार्थीलाई सामुदायिक विद्यालयमा कति शुल्क लिएर शिक्षा दिने?
गरेको छ। ल भन्नुहोस्, त्यो त धेरैले मिलाउनु होला, निशुल्क भनेर त जसले नि भन्न सक्छ नि, कसले सक्दैन निशुल्क? आधारभूत र माध्यमिक तह, आधारभूत तह अनिवार्य र निशुल्क, माध्यमिक निशुल्क भनेपछि यसै निशुल्क भइहाल्यो नि। ल अर्को, जिल्ला शिक्षा कोषको लेखा परीक्षण कोबाट हुन्छ? जिल्ला शिक्षा कोषको लेखा परीक्षण को हुन्छ? जिल्ला शिक्षा कोषको लेखा परीक्षण कोबाट हुन्छ? महालेखा नियन्त्रकको कार्यालयबाट। त्यो पनि धेरैले मिलाउनु भयो, त्यो महालेखा नियन्त्रकको कार्यालयबाट भनेर धेरैले मिलाउनु भयो। जिल्ला शिक्षा कोषको लेखा परीक्षण कोबाट हुन्छ? महालेखा नियन्त्रकको कार्यालयबाट हुन्छ भनेर धेरैले मिलाउनु भयो। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ? ल, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ? यो विकट हिमाली क्षेत्रमा यो सातौं संशोधनले भनेको मैले भनिसकेँ, सातौं संशोधनले ल्याएको व्यवस्था हो विकट हिमाली क्षेत्रमा। विकट हिमाली क्षेत्रमा सातौं संशोधनले, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय यो सातौं संशोधनले ल्याएको। सातौं संशोधन 2058 10/25 मा भएको। सातौं संशोधन 2058 10/25 मा। शिक्षक लाइसेन्स पनि सातौं संशोधनले, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय पनि सातौं संशोधनले। ल अर्को, जिल्ला शिक्षा समिति विघटन भएपछि अर्को जिल्ला शिक्षा समिति गठन नभएसम्म नेपालमा सरकारले तलका कुन निकायद्वारा कार्य सञ्चालन, नेपाल सरकारले तलका कुन निकायद्वारा कार्य सञ्चालन गर्ने? शिक्षा अधिकारीको नेतृत्वमा समिति गठन हुने, एक अस्थायी समिति गठन हुने, जिल्ला अस्थायी समिति गठन हुने, अस्थायी समिति गठन हुने, एक अस्थायी समिति गठन हुने। जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिलाई विघटन गरेपछि अस्थायी समिति गठन हुन्छ। ल, शिक्षा ऐन अनुसार कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? आधारभूत विद्यालय खोल्न चाहेमा आज बिहान मात्रै पढाएको, आज बिहान मात्रै पढाएको। शिक्षा ऐन आठौँ संशोधन अनुसार कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? सबैले बिहानै बिहानै पढाएको, गाउँ शिक्षा समितिमा वा नगर शिक्षा समितिमा आज बिहान मात्रै पढाएको। आधारभूत तह खोल्न चाहे गाउँ शिक्षा समितिमा अथवा नगर शिक्षा समितिमा, माध्यमिक तह खोल्न चाहे जिल्ला शिक्षा समितिमा भनेर आज बिहान मात्रै पढाएको। शिक्षा ऐन 2028 को 11 ग बमोजिम शिक्षक सेवा आयोगको सदस्य हुनका लागि तलका मध्ये कुन योग्यता आवश्यक पर्दैन? नेपाली नागरिक, 50 वर्ष उमेर पुरा भएको, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालय स्नातकोत्तर उपाधि प्राप्त गरेको, नेपाल सरकारको कानुन शिक्षा प्रसार क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। ल, कुन योग्यता चाहिँदैन? त्यो पनि बिहानै पढाइरहेको छु, हिजो पढाएको, आज होइन, हिजो पढाएको बिगार्नुभयो, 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 हिजो पढाएको पनि बिगार्नु भएको छ। ल, कुन योग्यता आवश्यकता पर्दैन? त्यहाँको कुन एउटा योग्यता मिलेन? मिलेन। शिक्षक सेवा आयोगको सदस्य हुन मिलेन त्यहाँ। हेर घ लेख्नु भएको हो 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 हो। यो 50 वर्ष होइन क्या यहाँ साथी, यो मिलेन, यो 50 गलत छ। यहाँ हुन पर्ने कति हो? कति वर्ष उमेर पुरा गरेको? 40 हुन पर्ने हो। नेपाली नागरिक हुनपर्छ, नेपाल सरकारबाट मान्यता विश्वविद्यालय स्नातकोत्तर प्राप्त हुनैपर्छ, नेपाल सरकारको कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनैपर्छ। तर यो आवश्यक छैन भने के भयो उत्तर? ख उत्तर भयो, 40 वर्ष 50 वर्ष होइन। यस्तो पढ्दा पढ्दै पनि बिगार्ने हो। ल, आजको अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न। ल, शिक्षा ऐन 2028 बमोजिम शिक्षकको रिक्त पदमा कति समयभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्दछ? 6 महिनाभित्र, 1 महिनाभित्र, 1 वर्षभित्र, समय तोकिएको छैन।
शिक्षा ऐन 2028 बमोजिम शिक्षकको रिक्त पदमा कति समयभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्छ? ल 6 महिनाभित्र, 3 महिनाभित्र, 1 वर्षभित्र, समय तोकेको छैन। ल 6 महिनाभित्र नियुक्ति गर्नुपर्छ। हाम्रो साथ 6 वर्षसम्म केही अत्तो पत्तो हुँदैन हाम्रो नेपालमा। अब फेरि ऐन नियमले भनेको छ 6 महिनाभित्र। ल ऐन नियमले भनेको छ 6 महिनाभित्र। ल ल तपाईलाई यो कोसेली कस्तो लाग्यो? साथीहरूको प्रतिक्रिया कोसेलीप्रति, कोसेलीप्रति के छ तपाईँहरूको प्रतिक्रिया? कोसेली कस्तो लाग्यो? ल है, राम्रोसँग पढ्नुहोस् है। कोसेली एकदम संक्षिप्त बनाएको छु, एकदमै संक्षिप्त बनाएको छु कोसेली, राम्रोसँग पढ्नु होला है। कोसेली एकदमै संक्षिप्त बनाएको छु, छोटो मिठो बनाएको छु। तपाईँहरू आत्तिनु भएको छ, नआत्तिनुहोस्, कोर्स पनि मैले सिद्ध्याउँछु, पिडिएफ पनि आउँछ, धेरै आत्तिन हुँदैन, धैर्य गर्नुहोस्। धैर्यता नै सफलताको प्रतीक हो भनेको होइन मैले, धैर्यता नै सफलताको प्रतीक हो भनेको होइन मैले। धेरै नआत्तिनुहोस्, धैर्य गरेर अगाडि बढ्दै जानुहोस् भनेर भने हो। पदम सरको, मेरो र रामचन्द्र सरको छ नोट यहाँ है। पदम सरको नोट, रामचन्द्र सरको र मेरो नोट छ है यसमा। पदम सरको, मेरो र रामचन्द्र सरको छ है नोट है त। पदम सरको मेरो यसै तरिकाले हामीले राखेको छ है। पुरै तपाईँहरूलाई पुरै फिगरेटिभ हो, पुरै चित्रात्मक शैलीमा प्रस्तुत गरेपछि सम्झन सजिलो हुन्छ, सम्झन सजिलो हुन्छ। ल यसरी, र यसको मूल्य हामीलाई नै पर्छ करिब 800 वा 899 भनेको छु मैले। यो 899 मा अब मैले हाम्रोमा सेयर गर्नेलाई, फिजिकल पढ्नेलाई त निःशुल्क भयो, र हाम्रोमा सेयर गर्नेलाई र हामीलाई सपोर्ट गर्नेलाई मैले भारी डिस्काउन्ट दिन्छु। मैले सबैको नाम पनि टिपेर राखेको छु होइन। र हामीसँग पढ्ने साथीहरूले डाउनलोड गरेर होइन, प्रिन्ट गरेर पनि लिन सक्नुहुन्छ, नभए कोसेली नै एकदमै आकर्षक शैलीमा छ, त्यही लिन पनि सक्नुहुन्छ। धन्यवाद। कोसेली एकदम आकर्षक शैलीमा छ, त्यसलाई हार्ड कपी लिन पनि सक्नुहुन्छ। हाम्रोमा पढ्ने, हाम्रोमा सेयर गर्ने, मलाई माया गर्ने साथीहरूलाई म हेभी डिस्काउन्ट गर्छु। धन्यवाद, धन्यवाद। ल अब यो तरिकाले प्रस्तुत गरिएको छ, हेर्नुहोस् है, यो तरिकाको प्रस्तुत छ, यस्तो तरिकाको प्रस्तुत छ। ल हेर्नुहोस् है, टेबल वाइज बनाएर हेर्नु त कति कति सहज सरल तरिकाले प्रस्तुत छ, हेर्नु त कति सरल तरिकाले प्रस्तुत छ। ल हेर्नुहोस् कति सरल तरिकाले प्रस्तुत छ, हेर्नुहोस् त कति सरल तरिकाले प्रस्तुत छ, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्। कति सरल तरिकाले प्रस्तुत छ हेर्नुहोस्। ल हेर्नुहोस् कति सरल छ, ल हेर्नुहोस् ल कति सरल तरिकाले प्रस्तुत छ हेर्नुहोस् यहाँ। आजलाई मैले छुटेँ है। तपाईँहरूको यो कोसेली बनाउनका लागि म 2 रात सुतेकै छैन, अहिले 2 रात सुतेकै छैन। तपाईँले सजिलो देख्नु भएको छ। यो बनाउँदा मैले हिजो अस्ति 2 रात सुतेकै छैन म। ल है त, 2 रात म सुतेकै छैन है त, 2 रात सुतेकै छैन। हेर्नुहोस् यसरी मिलाएर एकदमै सक्दो मेहनत गरिएको छ है, सक्दो मेहनत तरिकाले अगाडि बढाइएको छ है। यसरी टेबल वाइज बनाएर अगाडि बढिएको छ। धन्यवाद, धन्यवाद साथीहरू, गुड नाइट। अध्ययन गर्नु होला। ल धन्यवाद है सम्पूर्ण साथीहरूसँग आभार प्रकट गर्छु, आभार प्रकट गर्छु। ल अब यो म एकपटक सबैलाई फेरि एकपटक भने त्यो कोसेली सबैले सेयर गरिदिनु त एकपटक। सबै हुनुभएका साथीहरूले त्यो कोसेलीको विज्ञापन छ नि हाम्रो, त्यो कोसेली सबले सेयर गरिदिनु त एकपटक। सबले कोसेली सेयर गर्नु त, सबको कोसेली त हाम्रो पेजमा जानु, पेजमा त कोसेली सबले सेयर गरिदिनु त कृपया, कृपया सबैले कति पनि कन्जुसाइ नगरिकन सेयर गरिदिनु त। तपाईँहरूको आफ्नो फेसबुकमा हाम्रो पेजमा जानुहोस्, युनियन एजुकेसनको पेजमा, त्यो पेजमा गएर हाम्रो कोसेलीको त्यो पोस्ट गरेको छ, त्यो पोस्टलाई एकपटक सेयर गरिदिनुहोस्। तपाईँहरूलाई मैले डिस्काउन्ट दिन्छु भनेकै छु, धेरै सेयर गर्नलाई मैले निःशुल्क उपहार दिन्छु बुक भनेकै छु। ल धन्यवाद। सबले एकपटक सेयर गरिदिनु त, सबैले एकपटक त्यो कोसेलीको त्यो हो, त्यो कोसेलीको पोस्टलाई एकपटक सबैले सेयर गरिदिनु त कृपया, कृपया सबले त फेसबुक पेजमा गएर सेयर गरिदिनु त त्यसलाई। त्यहाँ लिङ्क आइसकेको छ मेसेन्जरमा, त्यो मेसेजमा लिङ्क आइसकेको छ। धन्यवाद। ल केही छ भने सञ्जीवले भनाइ अथवा विकल्प जो छौ केही कुरा भन्नु छ?
हुन्छ सर, हुन्छ, हस्।